सपना उडिगो, आफन्तको वचनले यो मुटु चोडिगो। फुकिएको बेलुन जस्तै सपना उडिगो, आफन्तको वचनले यो मुटु चोडिगो। जस्तो म छु त्यस्तै रहेछ पिञ्जराको पन्छी, अभागी कान्छी, अभागी कान्छी।
अभागी कान्छी।
म त तेरो श्रीमतीसँग केही बोल्नै हुँदैन, तँ त जोइटिङ्ग्रे रहेछस्।
भाउजू, तपाईँलाई बुहारी नानीसँग के को रिस हो फेरि?
ए नखर मैली, तँ घाँस काट्न जा, चामल म केलाउँछु, तेरो टाइम पास पनि हुन्छ। छोरीको ठाउँमा बस्न पाउँदैन, खुट्टामा जुत्ता सुहाउँछ, टाउकोमा होइन।
भारी मलाई देऊ म बोक्छु भन्यो भने बुढीले मलाई बोक्नै दिन्न। यसो गर्नु पर्यो, एउटा गोप्य कुरा छ भन्नु पर्यो, अनि भारी बिसाउन लाउनु पर्यो, त्यसपछि म बोकिहाल्छु नि।
कुरा मात्रै हो र सबै चिज गर्न सिपालु छु नि म।
के रे के रे के भने त्यस्तो?
केही पनि होइन।
बदमास।
ओ हेलो,
तिमी प्रिया होइन?
ल चिन्नुभयो त, अहिलेसम्म पनि माया मार्नु भएर हिँड्छ। खास के हो?
खोइ के हो के हो जिन्दगी, आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र प्रिया।
होइन के भयो र तपाईँको जिन्दगीमा त्यस्तो? दाम्पत्य जीवन त राम्रै होला नि। महेश, किन केही नबोल्नु भएको?
प्रिया, तिमीलाई के भनौँ, सायद मेरो भाग्य नै खोटो होला।
तपाईँले भन्न खोज्नु भएको कुरा के हो? नघुमाई भन्नुहोस् न, मैले अलि बुझिनँ।
हेर, हिजोको साथीभाइ दुश्मन हुन बेरै नलाग्ने रहेछ। तिम्रो दाइ विकास र मेरी श्रीमती एक्कासी नजिक हुन पुगेछन्। खास कुरा यही हो प्रिया।
तपाईँ महान हुनुहुन्छ महेश, तर चिन्ता नगर्नु, अब तपाईँलाई म साथ दिन्छु। पहिला तपाईँलाई म जति माया गर्थेँ, आजसम्म पनि म त्यति नै माया गरिराखेको छु। जब तपाईँले बिहे गर्नुभयो तब मात्र म टाढा भएकी हुँ। आज मलाई भाग्यमा पुरा विश्वास भयो, जो भाग्यमा लेखेको छ त्यो ढिलो चाँडो पाइनै रहेछ।
मलाई पनि त्यस्तै लाग्न थाल्यो आजभोलि। अनि के हो, तिमी त मोटाएर स्वरूपै परिवर्तन भएछ त।
उमेर बढ्दै गएपछि परिवर्तन भइहाल्दो रहेछ। अनि महेश, के तिमी मलाई साँच्चै साथ दिन्छौ नि?
मेरो सबै विगतलाई भुलेर साथ दिन्छौ भने।
मेरो बाचा भयो, तपाईँको विगतलाई म कहिले पनि सम्झाउने छैन।
बहिनी,
मैले तँसँग बदला लिन भने पनि झुक्नै पर्छ।
हुँदा हुँदा तँ मेरो बहिनीको पछि लाग्न थालिस् होइन?
दाइ, उहाँ मेरो पछि लाग्नु भएको होइन, म पछि लागेकी हुँ। किनकि म उहाँलाई मन पराउँछु, त्योभन्दा बढी माया गर्छु। हजुरले एक झापड हान्दैमा हामी अलग हुँदैनौँ दाइ, चाहे हाम्रो ज्यानै किन नजाओस्।
प्रियाजी, एक झापड त के, तपाईँको लागि दाब बिनाको नाङ्गो खुकुरीले हानेको चोट पनि सहन सक्छु, तर आजबाट हजुरदेखि एक पल पनि टाढा भएर बस्न सक्दिनँ।
होइन, यो मास्टरलालले त निकै गम्भीर कुरा गर्यो त। सालेलाई रिमुभ गरिदियो कि क्या हो?
साला मेरै अगाडि मेरो बहिनीसँग प्रेमको कुरा गर्छस्, अलिकति लाज डर छैन तँलाई?
मसान घाटमा घर बनाएर बसेको मान्छेलाई डरको धम्की नदेखा विकास। डर त त्यो व्यक्तिलाई लाग्छ जसलाई सयौँ वर्ष बाँच्नुपर्छ।
मलाई लाग्छ तेरो आयु मेरै हातमा छ। बाँच्न चाहन्छस् भने मेरो बहिनीको पिछा छोडिदे, नत्र भने बाँच्न गाह्रो पर्ला।
दाइ, हजुरले जे सोचे पनि सोच्नु, तर उहाँ मेरो नजरमा राम्रो मान्छे हुनुहुन्छ।
मायाको पाठ म तँलाई सिकाउँछु अब। ल
आउनु भाउजू, घाँसको भारी पोइहाल्यो, एकछिन थकै लाग्यो, दिलतिर बस्नु न ल।
हुन्छ नानी।
भाउजू, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा हो नानी?
अब यस्तो कुरा भाउजूलाई कसरी भन्ने? फेरि भनेन भने भाउजूको मन पो दुखिहाल्ने हो कि? अझै पनि भाउजूले महेश दाइलाई माया गर्नुहुन्छ भो नभन्नु होला।
नानी कता हराउनु भयो?
छैन भाउजू, कतै हराएको, म यहीँ त छु नि।
के हो नानी, आजभोलि त बेला बेला टोलाउनुहुन्छ त। को हो त्यो दिलको राजा हाम्रो नानीलाई टोलाउने बनाउने?
छ्या भाउजू, छैन, कहाँ त्यस्तो हुनु,
अनि किन टोलाउनु भएको त? भर्खर भर्खर मायामा परेको जस्तो।
त्यस्तो केही पनि होइन भाउजू,
नानी अघि के कुरा भन्दै हुनुहुन्थ्यो, के हो भन्नु त?
त्यत्तिकै भनेको भाउजू। अँ साँच्ची, प्रिया चाहिँ किन आएन घाँस काट्न?
गाउँ घुम्न जानुभएको छ नानी, उहाँलाई घाँस काट्न आउँदैन, सँगै लिएर के काम?
गाउँ घुम्न होइन भाउजू, महेश दाइलाई भेट्न गएकी होली, हजुरलाई के थाहा?
नानी घाँसको भारी पनि हावाले लडाउला, यस्तो हावा चलेछ, जाउँ अब हिँड्नु।
हस् भाउजू।
के हो भाउजू, आज त आफै चामल केलाउँदै हुनुहुन्छ, खोइ त छोरा बुहारी?
के गर्ने बाबु, अलिअलि काम त गर्नै पर्यो। अब बुहारी घाँस काट्न गएकी छे, छोरो उसकै पुच्छर लाएर गएको छ, छोरीको अत्तो पत्तो छैन।
मलाई पनि छोरीको चालामाला ठिक लागेन भाउजू।
किन र बाबु, त्यसले के गरेर? विकास के गरेको बहिनीलाई यस्तो?
यसलाई आजै सहर पठाइदिउँ आमा। यसलाई
होइन, के भन्छ यो?
यसले हाम्रो इज्जत माटोमा मिलाउन सक्छ आमा।
होइन भन त छोरी, तैँले के गल्ती गरिस्? दाइले त्यस्तो भन्दैछ।
आमा, हजुरलाई मेरो विश्वास लाग्दैन र?
विकास, पहिला छोरीले के गल्ती गरी त्यो त भन्न।
यो नकचरी म यसको पछाडि लागेर मरिछ काका।
सुन्नुभयो भाउजू, मैले पहिले नै भनेको थिएँ नि छोरीको चालामाला ठिक छैन भनेर। कि त यसलाई घरमा बाँधेर राखौँ नत्र भने सहर पठाइदिउँ।
छोरी, यो कुरा साँचो हो त?
हो आमा।
तँलाई नक्चरी गाउँमा आउन पाएको छैन, तँलाई पोइ चाहियो? पोइ नै चाहिएको भए दाइलाई काकालाई भनेको भए भइहाल्थ्यो नि, राम्रो केटो खोजेर बिहे गरिदिनुहुन्थ्यो। त्यस्तो काम न काजको लफङ्गोलाई रोज्छेस्, तँलाई हामीले के कमी गरिदिएका थियौँ र?
आमा, मलाई उहाँ एकदमै मनपर्छ।
चुप लाग नकचरी, आफूभन्दा ठुलो मान्छेसँग माया प्रेमको कुरा गर्न लाज लाग्दैन तँलाई?
माया गर्नु पनि के को लाज हो र काका? यो त एउटा मानवीय गुण हो। बुझ्नेहरूको लागि अमृत पनि हो र नबुझ्नेहरूको लागि विष पनि हो।
तँलाई बिचमा बोल्ने अधिकार कसले दियो? यो तेरो बाउको घर होइन, जहाँ तेरो मनमर्जी चलोस्। यो मेरो घर हो, मेरो नियम मेरो शासन चल्छ, बुझिस्? कति नै माया प्रेमको कुरा गर्ने तँलाई नखरमौली। जा पँधेर गएर एक गाग्री पानी लिएर आ।
आमा, उनी अहिले थाकेर आएकी छिन्, म जान्छु पानी लिन।
तँ किन जान पर्यो? यसको के हात खुट्टा भाँचेको छ र? जब एक डोका घाँस ल्याउँदैमा थाकिन्छ कोही? हाम्रो पालामा सासूको नजिक आएर नजर जुदाएर बोल्न सक्दैनथे, अहिलेका बुहारीहरू हेर मुख मुख लाग्छन्।
होइन भाउजू, बुहारीले के भन्नु र त्यस्तो?
काका, म पानी लिएर आउँछु।
अनि महेश, के तिमी मलाई साँच्चै साथ दिन्छौ नि?
मेरो सबै विगतलाई भुलेर साथ दिन्छौ भने।
के हो महेश दाइ, आजभोलि त भेटघाट पनि छैन, हामीलाई त माया नि मारे हो क्या।
कहाँ तिमीहरूलाई म माया मार्न सक्छु र? अलि समय नभएर मात्र हो कि।
समय मिलाए त मिलिहाल्छ नि दाइ।
जन्म मृत्यु समय कहाँ आफ्नो हातमा हुन्छ र भाइहरू हो?
अनि दाइ, प्रियासँग कस्तो चलिरहेछ त आजभोलि?
सायद प्रियासँग व्यस्त भएर होला दाइले हामीलाई वास्ता गर्नु छोड्नु भएको।
त्यस्तो कुरा होइन नि भाइ, तिमीहरूको सोचाइ नै गलत हो।
साँच्चै माया बसेकै हो त दाइ। अनि त्यो त सहर बसेर आएकी प्रिया कसरी पटाउनु भयो?
बल भन्दा बुद्धि ठुलो भन्थे, हो रहेछ। प्रियालाई आफ्नो बनाएरै छोड्नु भयो होइन?
जात भात धर्म उमेर हेरेर होइन, माया मन हेरेर लाइन्छ।
त्यो त हो नि दाइ, तर प्रिया र तपाईँको जोडी चाहिँ खासै मिले जस्तो लाग्दैन है दाइ मलाई, मा कसम।
कहिलेकाहीँ त ठ्याक्कै कुरा मिलाउँछ केटाले। म पनि त्यही कुरा भनौँ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै भने केटाले।
के के भन्छन्, के के भन्छन् केटाहरू,
ए यसो बाटोमा देखा भएर कुराहरू भनेर पो आएको त दाजु। जाउँ नि लाले, हामी त बस्नु बुढा तपाईँ।
ल ल दाइ लागे।
कसैलाई नचढेको भएछ यिनीहरूलाई चढेको छ।
होइन, एक गाग्री पानी लिन गएकी कति ढिला गरेको होला। आफूलाई यहाँ कस्तो चिसो पानी खान मन लागेको छ।
भाउजू, भित्र पानी छ त, ल्याएर पिउँदा नि भइहाल्छ नि। चिसै पानी पिउनुपर्छ भन्ने छ र? स्वास्थ्यको लागि तातो पानी पिउँदा नि हुन्छ नि।
ल, कस्तो कुरा गर्नुभएको बाबु हजुरले? यस्तो गर्मीमा पनि कसैले तातो पानी पिउँछ? फेरि मलाई तातो पानी फिटिकै मन पर्दैन।
आमा, कान्छीलाई खासै सन्चो पनि थिएन, पानी भर्न पठाइहाल्नु भयो। बिहानैदेखि रिङ्गटा लाग्यो भनिरहेको थिएँ, त्यसमाथि हजुरको डरले घाँस काट्न पनि गइन्। बाटोमा कति बेहोस भएर पो ढलिन् कि, यसो म लिन जान्छु।
पर्दैन जान, जब एक गाग्री पानी बोक्न नसक्नेले ए किन अन्न खानु पर्यो?
हे आमा, जान दिनु न, बिचरी भाउजू बिरामी हुनुहुन्थ्यो।
अँ, त बिचारा, तेरो भाउजू पनि बिचारा, तिमीहरू सबै बिचारा, म मात्रै हो नि नराम्रो।
ए भाउजू पनि जा जा विकास।
हस्
कसैको नभएको श्रीमती यसैको रहेछ।
भाइ कता जान लाग्नु भएको?
तिम्रो भाउजू पानी लिन गएकी थिए, अहिलेसम्म आएकी छैन।
ए भनेपछि भाउजूले लिन पँधेरोमा जान लाग्नु भएको?
हो त, चिन्ता पनि लाग्छ, फेरि सन्चो पनि छैन भन्थे।
बिहान त मसँग घाँस काट्न जानु भएको थियो, अचानक के भयो त्यस्तो?
उसले आफूभित्रको पीडा लुकाएर देखावटी हाँसो हाँस्न जानेकी छन्। त्यसैले उनको पीडा दुनियाँले त के मैले पनि बुझ्न सकेको छैन।
भाउजूको त तपाईँ बाहेक को छ र आफ्नो भन्नु दाइ?
हो त नि। ल अहिले म गएँ है त।
हस् दाइ।
त्यो महेशको भाग्यमा त लेखेर ल्याएर रहेछ नि, जसले आफ्नो बुढी लग्यो उसकै बहिनीसँग लभ पर्नुपर्ने।
निधारमा त लेखेरै लिएर आएछ नि त्यो मान्छेले। केटी पनि क्या च्वाक छ, पाकेको आँप जस्तो। म भए त काँचै खाइदिन्थेँ। अब त्यो बुढोले के गर्नु, केही गर्न सक्दैन। बिचारी त्यो केटीको जवानी यत्तिकै खेर जाने भयो।
इस जान्छ खेर, त्यो केटीको सहरमा कति केटाहरू थियो होला, महेशसँग टाइम पास मात्रै गर्छु होली।
त्यस्तो होला र भने
किन नहुनु, भइहाल्छ नि।
त्यो महेश पनि बोका त बोकै हो यार।
बोका भएन भने पाठीले पत्याउँदैन।
जे भयो नि होस् यार, साह्रो कडा पो रहेछ यार सुर्तानी त। मलाई त लाग्यो पनि यार, म खान सक्दिनँ लाग्यो अब यहाँहरूलाई।
तँलाई भन्दा बेसी त मलाई लागेको छ यार।
के गर्ने अब, खान सकिँदैन, छोड्दै यो शीतल पनि जाउँ हिँड्नु भयो।
जाउँ त।
साउनी कति भयो हिसाब गरेर राख्नु ल, बिस्तारै हिँड्न म
अब त त्यही हिसाबले राख्नु भइदिन्छ अहिले त।
हिँड्दै।
कान्छी, कान्छी,